तपाईले आफ्नो मोबाइल रिसेट गरिसक्नुभयो, त्यसपछि तपाईको मोबाइलमा जिमेल आइडी मागेको छ अर्थात् एफआरपी मागेको छ भने तपाईले आफ्नो मोबाइलको एफआरपी यसरी फाल्न सक्नुहुन्छ। यो भिडियो केवल एजुकेसन पर्पजको लागि मात्र हो। तपाईले आफ्नो मोबाइलमा मात्र यो तरिका अपनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइललाई नेक्स्ट गर्दै गइसकेपछि तपाईको मोबाइलको अन्तिममा जाँदाखेरि तपाईको मोबाइलमा पहिला हानेको जिमेल आइडी माग्छ। अब तपाईलाई पहिला हानेको जिमेल आइडी थाहा छैन भने तपाईले यो जिमेल आइडीलाई कसरी आफूले मोबाइलबाट हटाउने र नयाँ जिमेल हान्न मिल्ने बनाउने, आउनुहोस् भिडियोमा। तपाईले सबैभन्दा पहिला टक ब्याक अन गर्नुपर्ने हुन्छ। स्क्रिनमा दुई औँला राखेर अथवा माथि एसेसिबिलिटी मोडमा गएर टक ब्याक अन गर्नुपर्ने हुन्छ र तपाईले उल्टो यल हाल्नुभयो भने तल यस्तो भोइस ओभर आउने हुन्छ। त्यसमा गुगल एसिस्टेन्ट ओपन सेटिङ भनेर बोल्नुभयो भने तपाईकोमा सेटिङ खुल्छ र तपाईले भित्र गएर टक ब्याक अफ गर्नुहोला सजिलोको लागि। त्यसपछि सेटिङमा गएर ब्याकअप एन्ड फ्याक्ट्री रिसेटलाई फ्याक्ट्री रिसेट गर्न खोज्नुहोस्, त्यसपछि हुँदैन। नभइसकेपछि तपाईले ब्याक आएर माथि होम स्क्रिनमा क्लिक गर्नुभयो भने, होम स्क्रिन लेआउटमा क्लिक गर्नुभयो भने यसरी तपाईको मोबाइल खुल्छ। अब तपाईसँग अर्को यस्तै फोन हुनुपर्ने हुन्छ। यसमा तपाईले क्लोन फोन भन्ने अप्सन देख्न सक्नुहुन्छ। क्लोन फोन अन गरेर यसमा न्यू डिभाइस गर्नुहोला। Import from other Android device गर्नुभयो भने यस्तो क्युआर देखाउँछ र तपाईसँग अर्को एउटा एन्ड्रोइड फोन हुनुपर्ने हुन्छ। त्यसमा तपाईले क्लोन फोन ओप्पो अथवा क्लोन फोन वान प्लस भनेर एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला। एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईले त्यसमा त्यो एप्लिकेसनलाई ओपन गरिसकेपछि सम्पूर्ण नोटिफिकेसन अन गरिसकेपछि माइक।